तपाईँको बोली हाम्रो आवाज तपाईँको युगवाणी नेटवर्क।
तथ्य शीघ्र समाचार विश्लेषण विचार।
युगवाणी नेटवर्क। विकासमा सहभागिताका लागि युगवाणी नेटवर्क।
समुदायका लागि संचार युगवाणी नेटवर्क।
नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबानीबाट प्रज्वल शाक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका .com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। छलफलमा जुटे कांग्रेस युवा नेता, ध्रुवीकरण रोक्न जोड। एमालेको स्थायी कमिटी बैठक आज बस्दै। बागमती प्रदेश सभा बैठक आज बस्दै। लुम्बिनी प्रदेश सभाको 9औं अधिवेशन आज सुरु हुँदै। तालिबानलाई शान्तिपूर्ण सत्ता हस्तान्तरणको तयारी र ला लिगामा भिलारियल र ग्रानाडा बराबरीमा रोकिए।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 4117143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851000505, Ultra Group.
अब खबर विस्तारमा। नेपाली कांग्रेसको संस्थापन र इतर पक्षका करिब 2 दर्जन केन्द्रीय सदस्यहरूले महाधिवेशनमा पार्टीभित्र हुने द्वन्द्वलाई कम गर्ने उपायबारे विमर्श थालेका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा नेताहरूमा ध्रुवीकरण बढ्ने अनुमानका बीच केन्द्रीय सदस्यहरू आन्तरिक एकता कायम गराउने प्रयासमा जुटेका हुन्। काठमाडौँको एक पार्टी प्यालेसमा भएको छलफलमा सहभागीहरूले भोलिको कांग्रेस हाम्रै हो भन्दै ध्रुवीकरण रोक्नुपर्नेमा जोड दिएका छन्। अर्कोतर्फ कांग्रेसकै नेतृत्वमा गठबन्धन सरकार रहेको र त्यहाँ पनि द्वन्द्व हुन सक्ने र पार्टी र सरकारलाई सन्तुलन मिलाएर अगाडि बढ्नुपर्ने नेताहरूले जोड दिएका छन्। त्यसका लागि कांग्रेसको भूमिका समन्वयात्मक हुन जरुरी भन्ने बारे छलफल भइरहेको बताइएको छ। अर्का केन्द्रीय सदस्य प्रदीप पौडेलले महाधिवेशनको मिति तोकिने र फेरि परिमार्जन हुने अवस्था दोहोरिन नहुने बताउनु भएको छ। महाधिवेशनमा नेताहरूबीच एकै ठाउँमा उभिने परिस्थिति नभए पनि नीतिगत कुरामा साझा मुद्दा पहिल्याउन कोसिस गर्नुपर्नेमा जोड दिनुभएको छ। साथै महाधिवेशनलाई व्यवस्थित र सौहार्द बनाउन आचार संहिता बनाउनु पर्ने सुझाव उहाँले दिनुभएको छ। अर्का केन्द्रीय सदस्य महेन्द्र यादवले पार्टी र सरकारलाई सफल बनाउन नेताहरूबीच एकतामा जोड दिनुभएको छ। छलफलमा केन्द्रीय सदस्यहरू चन्द्र भण्डारी, एनपी साउद, धनराज गुरुङ, दीपक गिरी, भीष्मराज आङदेम्बे, गगन कुमार थापा, विश्वप्रकाश शर्मा, महेन्द्र यादव, सुरेन्द्र राज पाण्डे, जीवन बहादुर शाही, श्याम घिमिरे, कमला पन्त, सीता गुरुङ सहभागी थिए। त्यस्तै गुरुराज घिमिरे, बद्री पाण्डे, रामकृष्ण यादव, प्रदीप पौडेल, किरण यादव, रत्ना शेरचन, कल्याण गुरुङ लगायत सहभागी थिए। नेकपा एमाले स्थायी कमिटी बैठक बोलाएको छ। आज बिहान 11 बजे बैठक बोलाइएको हो। सरकारले संसद अधिवेशन अन्त्य गरे लगत्तै अध्यक्ष केपी शर्मा ओलीले स्थायी कमिटी बैठक बोलाउनु भएको हो। एमाले विभाजन वा एकताको निर्णायक मोडमा पुगेका बेला बोलाइएको बैठकलाई चासोपूर्वक हेरिएको छ। गैराती अध्यक्ष ओलीले एमाले विभाजनका लागि अध्यादेश ल्याउन लागेको भन्दै यो क्षम्य नहुने बताउनु भएको थियो। सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारी गरिरहेका बेला अध्यक्ष ओलीले विज्ञप्ति जारी गर्नुभएको हो। साथै उहाँले एमाले एकताका लागि आह्वान समेत गर्नुभएको छ। आजै एमाले संसदीय दलको बैठक पनि बस्दैछ। संसद अधिवेशन अन्त्य भए लगत्तै बोलाइएको यो बैठक नियमित भएको संसदीय दलका नेता प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभएको छ। बागमती प्रदेश सभाको 8औं अधिवेशनको 22औं बैठक आज बस्दैछ। गत असार 28 गते चालु आर्थिक वर्षको बजेट पास गरेर स्थगित भएको प्रदेश सभा बैठक एक महिनापछि बस्न लागेको हो। आज दिउँसो 2 बजे बस्ने बैठकमा प्रदेश प्रमुखको कार्यालयबाट आएको पत्र पढेर सुनाउने र प्रदेश सभा नियमावली प्रस्तुत गर्ने कार्यसूची रहेको प्रदेश सभा सचिवालयको सचिव कृष्णहरि खड्काले जानकारी दिनुभएको छ। प्रदेश सभामा केही ऐन संशोधन गर्ने विधेयक दर्ता भए पनि आजको बैठकमा पेश नहुने खड्काले बताउनु भएको छ। प्रदेश सरकारले एकैपटक 13वटा ऐन संशोधन गर्ने तयारी गरेको छ। लुम्बिनी प्रदेश सभाको 9औं अधिवेशन आजदेखि सुरु हुँदैछ। शंकर पोखरेल नेतृत्वको सरकारको बहिर्गमनपछि साउन 27 गते चार दलको समर्थनमा माओवादी केन्द्रका कुल प्रसाद केसी मुख्यमन्त्री बनेपछि प्रदेश प्रमुखले नियमित अधिवेशन आह्वान गर्नुभएको हो। दिउँसो 1 बजे प्रदेश सभा बैठक बस्ने बैठकमा मुख्यमन्त्री केसीले सम्बोधन गर्ने कार्यसूची रहेको छ। यस्तै उद्योग वन तथा वातावरण मन्त्री समेत रहनुभएका मुख्यमन्त्री केसीबाट प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक र वन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा पेश हुने कार्यसूची छ। यस्तै प्रदेश मामिला तथा कानूनी समितिका सभापति दामाकुमारी शर्माबाट प्रदेश पदक ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदन सभामा पेश गर्ने कार्यसूची रहेको छ। अधिवेशन सुरु भएपछि 1-2 दिनमै सरकारले विश्वासको मत लिने र मन्त्री परिषदलाई विस्तार गर्ने नेपाली कांग्रेसका प्रमुख सचेतक फखरुद्दिन खानले बताउनु भएको छ। लुम्बिनी प्रदेशमा कांग्रेस, माओवादी, जसपा, जनमोर्चा र स्वतन्त्र सांसदको समर्थनमा माओवादी संसदीय दलका नेता केसी गत बिहिबार मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। प्रदेश नम्बर 1 को बजेट अधिवेशन अन्त्य गरिएको छ। सभामुख प्रदीप कुमार भण्डारीले आज दिउँसो 1 बजेका लागि प्रदेश सभा बैठक बोलाउनु भएकोमा सरकारको सिफारिसमा प्रदेश प्रमुखले गत गैरातीदेखि नै अधिवेशन अन्त्य गरिदिएको हो। आइतबार सभामुखले प्रदेश सभामा केही प्रदेश ऐन संशोधन गर्न बनेका विधेयकमा संशोधन दर्ता गराउन आजसम्मको समय सांसदहरूलाई दिनुभएको थियो। बजेट अधिवेशनका 28वटा बैठकले प्रदेश सरकारको बजेट नीति तथा कार्यक्रम पारित गर्नुका साथै प्रदेश कृषि व्यवसाय प्रवर्धन अनुदान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 पारित गरेको छ। डोटी जिल्लामा निषेधाज्ञा एक महिना थपिएको छ। जिल्ला कोरोना संकट व्यवस्थापन केन्द्र DCCMC को सोमबार बसेको बैठकले डोटीमा भदौ 31 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको छ। निषेधाज्ञाको समयमा यातायातका सम्पूर्ण सवारी साधन जिल्लाभित्र चलाउन पाइने भएको छ। पार्टी प्यालेस, जिमखाना र स्विमिङ पुल बाहेकका अन्य सबै प्रकृतिका पसलहरू बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी खोल्न पाइने लगायतका विभिन्न निर्णय गरिएको डोटीका निमित्त प्रमुख जिल्ला अधिकारी किरण जोशीले बताउनु भएको छ। झापामा 2 सातादेखि लगाइँदै आएको निषेधाज्ञा आजदेखि खुकुलो भएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रले सोमबार बसेको बैठकले बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म सबै खाले पसल सटर खुल्ला गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिम्सिनाले जानकारी दिनुभएको छ। अत्यधिक भीडभाड हुने खाद्यान्न, तरकारी, माछा मासु लगायत अत्यावश्यक उपभोग्य वस्तुको पसल बिहान 6 देखि बिहान 10 बजेसम्म मात्र खोल्न दिइने प्रमुख जिल्ला अधिकारी तिम्सिनाले जारी गरेको आदेशमा उल्लेख गरिएको छ। यातायातका साधन भने दिनभर खुल्ला गरिने भएको छ। सवारी साधनलाई सिट क्षमताभन्दा बढी यात्रु नबोक्न आदेशमा उल्लेख गरिएको छ। नयाँ शैक्षिक सत्र सुरु भएको 3 महिनाभन्दा बढी भइसक्दा पनि सल्यानमा वैकल्पिक माध्यमबाट कक्षा सञ्चालन हुन सकेको छैन। इन्टरनेटको सुविधा नहुँदा ग्रामीण भेगका विद्यालयमा वैकल्पिक माध्यमबाट कक्षा सञ्चालन हुन नसकेको हो। सदरमुकाम रहेको शारदा नगरपालिका केही विद्यालयले वैकल्पिक विधिबाट पठन पाठन गराएको भए पनि सदरमुकामकै अधिकांश विद्यालय बन्द छन्। शीतलपाटीमा रहेको शिवजन माध्यमिक विद्यालय र लोहापिङमा रहेको त्रिभुवनजन माध्यमिक विद्यालयले अनलाइन कक्षा सञ्चालन गर्दै आइरहेका छन्। तर सबै विद्यार्थीलाई अनलाइनको पहुँचमा ल्याउन नसकेको शिवजन माविका प्रधानाध्यापक हिरालाल नेपालीले बताउनु भएको छ। कतिपय ठाउँमा नेटको पहुँच भए पनि अनियमित विद्युतका कारण समस्या हुने गरेको उहाँको भनाइ छ। अभिभावकहरूले टिचिङ सामग्री किनिदिने सम्भावना निकै कम रहेको छ। एउटै घरमा 2-3 जना विद्यार्थी हुन्छन्। अभिभावकले एकैपटक 2-3 वटा मोबाइल, कम्प्युटर, ल्यापटप किन्न सक्ने अवस्था नरहेको उहाँले बताउनु भएको छ। डोटी सहित समग्र सुदूरपश्चिम प्रदेशमा हर्षोल्लासपूर्वक आज बिहानैदेखि बल्के पर्व मनाउन थालिएको छ। यो प्रदेशमा वैशाख महिनामा मनाइने विषु पर्व मरौला भनेर खाने तथा भदौ महिनामा मनाइने बल्के पर्व बोचे भनेर खाने पर्वका रूपमा मनाइने चलन रहेको छ। साउन मसान्त र भाद्र संक्रान्ति गरी 2 दिन मनाइने यो पर्वको पहिलो दिन हिजो प्रत्येक घरमा मिठो मसिनो खानाका स्थानीय परिकार मनाइएको थियो भने आज दोस्रो दिन पिनालुको कलिलो पात, दुध र दही सगुनका रूपमा आफूभन्दा ठुलाबडालाई तथा छिमेकीलाई बाँडेर प्रदेशका 9वटै जिल्लामा बल्के चाड हर्षोल्लासपूर्वक मनाइँदै रहेको दिपायल पिपल्लाका स्थानीयवासीले बताएका छन्। विदेश खेल र मौसमका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000 505, 9851 000 505. Ultra Group.
खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। अफगानिस्तानमा कब्जा जमाएको तालिबानी विद्रोहीलाई शान्तिपूर्ण सत्ता हस्तान्तरणको तयारी गरिएको छ। शान्तिपूर्ण सत्ता हस्तान्तरणका लागि गठन गरिएको समन्वयात्मक परिषदका सदस्यहरू तालिबानका नेतासँग भेट गर्न कतारको दोहा जाने भएका छन्। परिषदका सदस्य रहेका इस्लामिक पार्टीका नेता गुलबुद्दीन हेकमात्यार आज दोहा जान लागेको अल जजीराले उल्लेख गरेको छ। राष्ट्रपति अशरफ घानी मुलुक छोडेर भागेपछि पूर्व राष्ट्रपति हमिद कारजाईको अगुवाईमा तालिबानी नेतालाई शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्न लागि हो।
आइतबार तालिबानी विद्रोही काबुललाई घेरा हाल्न पुगेपछि शान्तिपूर्ण सत्ता हस्तान्तरण गरिने बताएका घानी विमानस्थलबाट काबुल छोडेर भाग्नु भएको थियो। उहाँले आफू भागेपछि रक्तपातपूर्ण अवस्था नआओस् भन्नका लागि यस्तो कदम चालिएको बताउनु भएको थियो। घानी भागेसँगै रुसी दूतावासले उहाँ 4वटा कार र एउटा हेलिकप्टरमा पैसा लोड गरेर भागेको बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले अफगानिस्तान तालिबानको नियन्त्रणमा जानुमा अफगान सरकार जिम्मेवार रहेको आरोप लगाउनु भएको छ। राष्ट्रको नाममा सम्बोधन गर्दै राष्ट्रपति बाइडेनले तालिबानको सामना नगरी राष्ट्रपति देश छाडेर भाग्नु र अफगानी सेनाको लाचारीपनका कारण देश तालिबानीको हातमा गएको आरोप लगाउनु भएको छ। अफगानिस्तानबाट आफ्ना सैनिक फिर्ता गर्ने निर्णयको भने बाइडेनले बचाउ गर्नुभएको छ। यसैबीच बेलायतले अफगानिस्तानमा रहेका आफ्ना नागरिकहरू फर्काउन थप 200 सैनिक अफगानिस्तान पठाएको छ। बेलायती रक्षा मन्त्रालयका अनुसार अफगानिस्तान गएका सैनिकहरूले यसअघि नै त्यहाँ खटिएका 700 बेलायती सैनिकलाई सहयोग गर्नेछन्। अफगानिस्तान तालिबानी विद्रोहीको कब्जामा गएपछि अफगानिस्तानका विमानस्थलमा देश छोड्नेको लर्को लागेको छ। विमानस्थलमा अहिले पनि हजारौंका संख्यामा नागरिकहरू देश छोड्ने क्रममा रहेका छन्। यसैबीच 750 अफगानी सेना छिमेकी मुलुक उज्बेकिस्तान शरण लिन पुगेका छन्। अब खेल खबर। स्पेनिस ला लिगा अन्तर्गत गैराती सम्पन्न खेलमा भिल्लारियल र ग्रानाडा बराबरीमा रोकिएका छन्। भिल्लारियलको घरेलु मैदान एल मद्रिगलमा भएको खेलमा भिल्लारियल र ग्रानाडाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेलको 82औं मिनेटमा भिल्लाका जेभन फेयथले रातो कार्ड पाएपछि घरेलु टिम 10 खेलाडीमा समेटिएको थियो। गैराती नै भएको लालिगाको अर्को खेलमा एल्चे र एथलेटिको बिलबाओ पनि गोलरहित बराबरीमा रोकिएका छन्। यी दुई खेलसँगै लालिगाको पहिलो चरणको खेल सकिएको छ। पहिलो चरण सकिँदा समान 1-1 अङ्क बनाएका ग्रानाडा र भिल्लारियल 13औं र 15औं स्थानमा रहेका छन्। यस्तै अङ्क बाँडेका एथलेटिको र एल्चे 10औं र 11औं स्थानमा रहेका छन्। रियल मद्रिद 3 अङ्कका साथ शीर्ष स्थानमा छ भने सेभिया दोस्रो स्थानमा रहँदा बार्सिलोना तेस्रो स्थानमा छ। अब मौसम। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही प्रदेश 1, प्रदेश 2, बागमती र गण्डकी प्रदेशका धेरै स्थान तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, 2, बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन तथा चट्याङको सम्भावना रहेको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा पनि सामान्य बदली रही वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। काठमाडौँको आज बिहानको न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रह्यो भने दिउँसोको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने महाशाखाले जनाएको छ। खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। छलफलमा जुटे कांग्रेस युवा नेता, ध्रुवीकरण रोक्न जोड। एमालेको स्थायी कमिटी बैठक आज बस्दै। बागमती प्रदेश सभा बैठक आज बस्दै। लुम्बिनी प्रदेश सभाको 9औं अधिवेशन सुरु हुँदै। तालिबानलाई शान्तिपूर्ण सत्ता हस्तान्तरणको तयारी र लालिगामा भिल्लारियल र ग्रानाडा बराबरीमा रोकिए। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। 11:30 बजे खबरबानी लिएर फेरि आउनेछौँ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।